यो भिडियो हेर्दा मात्रै मजा आउँछ साथीहरू, तर यति दुःख हुन्छ यो काम गर्दाखेरि चाहिँ। सो अल राइट गाइज, सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लग्समा। आज चाहिँ विशेष हाम्रो मैझारो छ, धान रोपिसक्ने दिन। धान रोपेको 4-5 दिन भइसक्यो हामीले, तर भ्लग चाहिँ मेरो त्यस्तो धेरै आएन यसपालि धान रोपेको। आजको मैझारोको भ्लग्स आउँदैछ। यहाँ केटाहरूले गोरु चाहिँ ल्याइसकेको थियो अगाडिपट्टि, तर गोरु ल्याउँदाखेरि केटाहरूले हल्लुडो ल्याउनु बिर्सेको रहेछ, त्यही भएर मैले हल्लुडो ल्याइदिएको छु। अब गोरु नार्छ, त्यस पछाडि मेठा आठा लाउने काम हुन्छ। अहिले चाहिँ बिहानको लगभग 9 बजेको रहेछ। अरू मान्छेहरू पनि आउनु बाँकी छ। हली चाहिँ हाम्रोतिर फर्स्टचोटि आउँछ, धेरै अगाडि नै आउँछ। अनि खानासाना खाएर गोरु चाँडै नार्छ, मेलो बनाउनुपर्छ। सो let's चाहिँ अरू कतिखेर आउँछ हेर्दै जाऊँ। हाम्रो गोरु नार्ने काम भइसकेको छ, 2 हल मात्रै भनेको, फेरि नसकिने जस्तो भएर 3 हल गोरु नारिसकेको छौँ। पानी पनि परिरहेको छ पुरै अहिले। 3 हल गोरुमा एक हल गोरु यतापट्टि छ, एक हल यहाँनिर छ, एक हल पर छ, नार्दैछ भर्खरै लिएर यो मास्ला घरको गोरु एउटा यो हाम्रो गोरु, एउटा यो दिप गोरु छ। अनि आज चाहिँ पुरै पानी नपर्ने जस्तो थियो बिहान मौसम चाहिँ, तर अहिले चाहिँ पानी परिरहेको छ पुरै। सरर हेर्दाखेरि यस्तो चाहिँ पुरै झारै झार छ खेतभरि, यो पुरै लुडी लाग्छ। यस्तोमा चाहिँ जोत्नु पनि अप्ठ्यारो हुन्छ अनि आठो लाउनु पनि अप्ठ्यारो हुन्छ। यसमा चाहिँ यो झार पनि तर मल चाहिँ मलै हुन्छ। यो चाहिँ फेरि तर डुबाउनु सक्यो भने यो फेरि पलाउँदैन नि यो झार त होइन, यस्तो खालको झार चाहिँ पलाउँदैन, दुबोहरू चाहिँ पलाउँछ। खास चाहिँ आठा लाउने आजको मेन अध्यक्ष चाहिँ आठा सङ्घको अध्यक्ष चाहिँ म छु। पुरै बादल लागिरहेको छ मौसम, रोपारहरू आउने बेला भएको छैन। यतिखेर लगभग 10:30 भइसकेको छ। पुरै पानी परेर आज पनि मेरो चाहिँ भ्लग्समा चाहिँ अगाडि लेन्समा पुरै थोपा थोपा भइरहेको छ। त्यसले गर्दाखेरि लेन्सलाई डिस्टर्ब गरेको कारणले अलिकति भिडियो नराम्रो आउन सक्छ। यसलाई पुस्दै पुस्दै भए पनि हामीले भिडियो बनाउनु पर्ने हुन्छ। आज हाम्रो मैझारो खास चाहिँ स्पेसल आजको दिनमा चाहिँ हामी मैझारो गर्ने धान रोपेर हाम्रो चाहिँ सक्ने हो। करिब करिब हाम्रो यो ठाडो लाइन यताको लाइन चाहिँ सकिनु सकिनु लागिसकेको छ। यो पल्लो छेउसम्म यसले दाँदै लाउँदैछ। खास यसको बाउलाई बोलाएको थियो, यसको बाउ चाहिँ बिरामी भएर नआएको होइन, ढङढङै लागेको छ बिहेले गर्दाखेरि। योभन्दा अलिक अगाडिको भ्लग हेर्नु भएको छ, त्यो बिहेको नाच्ने केटोको बाउ यो छोरो हो, यो पुरै अलिक धेरै खाएको छ बिहेमा, केटो चाहिँ आएन। अनि यतातिर पुरै रोपारहरू उताबाट आउँदैछ। आज चाहिँ हामी मान्छे कतिजना छौँ भन्ने पनि मैले गनेको छुइनँ कि, लगभग 1 2 मसँग 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 जना 17 भनेपछि 15-20 जना जति मान्छे छ आज रहेछ जम्मा। यसो हिसाब गर्ने हो भनेदेखि मासतिर बिहारमा पनि बिउ काट्दैछ, पुरै उताबाट फ्याउरी लाउने रोप्ने कामहरू हुँदैछ। पानी परेर पुरै बादल लागेर बिजोग छ आज चाहिँ। हिजो बिहेमा चाहिँ फेरि त्यस्तो साह्रो पानी परेको थिएन, तर बिहेको भ्लग्स चाहिँ पछाडि चाहिँ यो भ्लग्स मेरो अलिक पछाडि नै आउँछ। पुरै पानी परेर लेन्समा पानी पस्दैछ। यहाँ पुरै 3 हल गोरुले जोत्ने काम भइरहेको छ धमाधम। म यति धेरै आँखा लागेँ नि अघि, आमामा डेन्जर आँखा लाग्यो क्या। यो गरा यति लामो छ, यहाँबाट तपाईँको पर बादलले छोपे भन्दा पनि पर लामोसम्म छ क्या, तर त्यस्तो धेरै ठुलो साइज छैन। पुरै यहाँबाट नन स्टप आँखा लगाएर पल्लो पुगेको। पुरै यो पानी परिरहेको समयमा पनि हेर्नु पानी परिरहेको छ, यता ओडिरहेको छ। पानी परेको समयमा पनि पुरै खल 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 पसिना इन्जेलसम्म आँखा लगाइदिएको नि त मैले त। यहाँ यस्तो हेर्छु मेरो सकिसक्यो होइन, भागा नबिसाइकन हो यहाँबाट पल्लो छेउसम्म लगाइदिएको।
आँखा सानो लगाएको छ त रातमा।
1 हल 2 हल 3 हल गोरु यहाँनिर चाहिँ हाम्रो चाहिँ आज नारिरहेको छ। म त सुरुमा 2 हल भनेको, तिमीले पनि 2 हलै सोचेको थियो होला है।
दुई हल।
एक हल बाउसे त त्यो सबै अनि हली भइगयो अनि कहाँ सकिन्छ त। तर फेरि यस्तो हो नि त, यो यति मात्रै फेरि गाह्रो बाउसेलाई आँठा लाउनुलाई क्या
पल्ला छेउ
होइन, मेरो हातमा परेर नहिँडेको त कुरो।
पल्ला छेउ पल्ला छेउ फाल
फेरि यस्तो छ नि त, हलो पनि यस्तो दिन्छ नि त पुरै।
होइन, यसलाई हलो नमिलेको मेन चाहिँ।
हलो लचक लचक दिन्छ अनि।
हलो कहाँ मिल्छ त? घरको हलो छैन अनि
फेरि अर्को कुरा फेरि त्यो जो के भन्छ त्यसलाई हलुडो पनि फेरि अर्को भयो, अलिक अलिक तिमीहरूको भन्दा हाम्रो लामो थियो गाह्रो होइन।
हलो लामो।
यहाँ पुरै डिस्कस पर्दैछ कुनले साउने कुनले चाहिँ जोत्ने भन्ने कुरा छ। 3टा गोरु छ होइन। अब गोरुलाई फेरि यो अलग अलग छ क्या। यो गोरुको हलो चाहिँ यसलाई पनि लगाएको अनि त्यसलाई पनि हलो लगाएको छ। यसलाई चाहिँ ठिक ठिकै भयो उत्तमीहरूकोलाई चाहिँ ए सरी उसको चाहिँ गोरु साँच्ची उसकै हलो होला सायद त्यो। अनि तर यो गोरुलाई चाहिँ मिलेन, किनभने गोरुको साइज अनुसारको त्यो अनुसारको हलो हुन्छ, त्यो अनुसारको चाहिँ यो हलुडो भन्छ। हलुडो चाहिँ यहाँनिर छ नि त होइन। यो हलुडो फेरि लामो छोटो पनि बनाएको हुन्छ कि आफ्नो आफ्नो स्केलले बनाएको हुन्छ। त्यो अनुसारले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ठुलो गोरु छ, अरूको गोरुहरू चाहिँ सानो सानो गोरुहरू छ नि त, त्यसले गर्दाखेरि अलिकति हलोहरू ठाडो हुने घोसे हुने भन्ने हुन्छ क्या। ठाडो भने चाहिँ धेरै भाँसिन्छ, घोसे भने चाहिँ फेरि जोत्दैन जोत्दैन त्यस्तो पनि हुन्छ। अनि नमिलेको कारणले गर्दाखेरि कसले जोत्ने कसले साउने भन्ने कुरा डिस्कस भइरहेछ, जस मिलिरहेछ। अब चाहिँ म यो गाइस आठा लाउँछु नि, आठा लगाइसकेपछि भेटौँ। म चाहिँ काम गरेको चाहिँ फेरि मेरो अरू खिचिदिने मान्छे छैन क्या। अब आठा लाउँदा लाउँदै चाहिँ दुई हात बिजी हुन्छ अनि कसले खिच्ने भन्ने कुरा हुन्छ, त्यही भएर चाहिँ म नखिचेको। म यसो बेला बेलामा यसो रेस्ट गर्दा मात्रै भ्लग बनाउँछु। खाजा खाने बेला पनि भइसकेको छ। यतिखेर चाहिँ घडीको समयमा चाहिँ कति भने 2 बजिसकेको छ। गोरुहरू यतातिर छ। यो पल्लो गोरुले चाहिँ अलिकति हलो नमिलेर अहिले भर्खरै अर्को हलो लिनु गएको छु यहाँनिर। अब हाम्रो खाजा खाने टाइम पनि भइसकेको छ। आजको हाम्रो टिमहरू चाहिँ यतातिर खाजा खानुको लागि पुरै बसिराख्नु भएको छ।
सकेपछि काम सुरु भइसकेको छ। यो चाहिँ एकदम हतार भएर चाहिँ मैले भ्लग स्टार्ट नगरिकन अघि बाँकी रहेको यस्तो यो आँठा चाहिँ पलेसोसम्म लगाइरहेको छु। परतिर भाइलाई पनि लगाइरहेको छ। सबै मेलो मेलोमा पसिसकेको छ अहिले चाहिँ। एकदमै आज चाहिँ हाम्रो सक्ने प्लान छ, त्यही भएर चाहिँ एकदमै बिजी बिजी छ, पुरै रस टाइम छ हाम्रो चाहिँ। सो let's see, हेर्दै गरौँ के के हुँदैछ। एकदम हामी चाहिँ रसमा छौँ यतिखेर चाहिँ। पुरै अहिले चाहिँ मौसम खुलिसकेको छ। अनि हामीले यो यताकोतिरको सकेर यो ठुलो गरा सबभन्दा अहिलेको हाम्रो लास्ट अन्तिम यो ठुलो गरा छ। अनि यो ठुलो गरा सकिसकेपछि चाहिँ अलिक अरू मेलो चाहिँ एकदमै सर्छ। यो ठुलो एकदमै क्यामेरामा सानो देखिए पनि एकदमै ठुलो गरा छ यो चाहिँ। अब यहाँनिर एक हल दुई हल, योसँग तिन हल गोरु यहाँनिर छ। यो तिनै हल यतातिर लाउने कुरा छ। अनि यो लगाइसकेपछि हाम्रो मेलो भनेको यस्तो माथिबाट सरेर अब धेर छैन, एकैछिनमा अब लगभग लगभग यो सकियो भनेदेखि एक घन्टामा कम्प्लिटली हाम्रो माथिको सकिन्छ। त कति वर्ष पुगिस्? 14 वर्ष। 14 वर्षको केटो होइन, 15 पुगिस्? 15 वर्षको जे होस् केटो यसरी चाहिँ नि पुरै आज हली गरिरहेछ। यो एकदमै गर्वको कुरा पनि हो। गाउँमा चाहिँ अर्ग्यानिक खाने अनि अर्ग्यानिक सबै कुराहरू हुन्छ, अनि एउटा दुःख बुझेको पनि हुन्छ मान्छेहरूले सबैले। अनि त्यो सबै चिज बुझेपछि चाहिँ यस्तो हुँदो रहेछ कि 15 वर्षमा यस्तो हुन्छ, नत्र सहर बजारमा खास त्यो सहर बजारको मान्छे यस्तो हुन्छ भन्ने कुरा त होइन। किनभनेदेखि म पनि सहर बजार बसेर चाहिँ सबै कुरा बुझेको पनि छु। तर गाउँमा चाहिँ लगभग लगभग हाम्रो 15 वर्ष 14-15 वर्षको मान्छेहरू यसरी हलो जोत्छ। तेरो त मङ्सिरमा बिहा गर्ने कुरा छ।
तल ताने ताने तल तानि न,
अनि ल त्यो केटोले जोस् इमान्दार छ जोतिरहेछ।
तल उता ताने के खर्च छ
एउटा हली पनि फेरि कस्तो अनुशासनको हली रहेछ हौ, यसरी हाल्दो रहेछ नि। अनि ल घुमा,
देखा नि हान। हेलो नमस्ते गाइज।
म यता छु भन्न। जस तिनटै गोरु यहाँ नारिसकेको छौँ, एउटा दुईवटा तिनवटा, म यता छु। लगभग यहाँ आठा पनि लगाइसकिसक्यो। किनभने ठुलो गरामा आठा लाउनु सजिलो हुन्छ, सानो गरामा चाहिँ आठा लाउनुको लागि यहाँ तलतिरको गरामा यति धेरै बिजी भइयो नि आठा लाउनुको लागि। यो ठुलो गरामा चाहिँ लगभग लगभग आठा लगाइसकिसक्यो, तर जोत्नु नै बाँकी छ कि पुरै तिन हल गोरु अब नारिसक्दाखेरि पनि। अनि यतापट्टि हाम्रो रोपरहरू आउँदैछ। साथीहरू आठा लाउने काम चाहिँ हाम्रो सकिसकेको छ। यसलाई चाहिँ आठा लाउने भन्छ, अनि काहीँ चाहिँ आली लाउने भन्छ, हाम्रोतिर चाहिँ आठा लाउने भन्छ होइन। अनि पुरै यहाँ तिनीहरू गोरु नारिरहेछ, पुरै मजा आइरहेछ। एउटा उता जाँदैछ, दुइटा यता आउँदैछ। आज चाहिँ हाम्रो खेतको मैझारो, हाम्रो खेतको भन्दा पनि यो हामीले गर्ने जति चाहिँ मैझारो। अब हाम्रो पुरै पाटो त बाँकी नै छ, अरूलाई दिएपछि त्यही पनि अब यहाँनिर आजको हाम्रो चाहिँ कम्प्लिटली सकिसकेको छ। अब यो 15 वर्ष 14 वर्षको, म 15 वर्ष पुगेँ भनेर यसले उमेर बढाइराखेको मात्रै हो कि 15 वर्ष पुगिस् त?
कति 15 वर्ष हो, कार्तिक मासतिर 15 वर्ष कसम हो न।
15 वर्ष पुगिस् त हो के? साँच्चै हो? कसम? ल कसमै खाइ त 15 वर्ष पुगेछस्। अनि बाउले त अनि मङ्सिरमा बिहा गर्ने कुरा छ तेरो, बाउले त त्यसो भन्दै थियो त। जस केटोले जोतिरहेको छ। यो सबैभन्दा फेरि अलसिना गोरु यहाँ छ आजको
ए हान त नि।
पुरै। यो भिडियो हेर्दा मात्रै मजा आउँछ साथीहरू, तर यति दुःख हुन्छ यो काम गर्दाखेरि चाहिँ, पुरै बिजोग नै हुन्छ नि, पानी पर्छ घरि के हुन्छ घरि के हुन्छ है। तर भिडियो हेर्दा चाहिँ यति मजा आइरहेछ यहाँबाट सर, मलाई पनि खिच्दाखेरि मजा आइरहेछ। तर जे होस् एउटा हाम्रो गाउँघरमा एउटा आत्मीयताको चाहिँ कदर हुन्छ, अनि हाम्रो चाहिँ अर्ग्यानिक लाइफ चाहिँ एकदमै बवाल छ। यस्तै छ है, चट्ट दिनभरि काम गर्ने, कसैको न डर कसैको न भर होइन, दबाब कसैको पर्दैन, जस मजा चाहिँ मजै छ। त्यसरी जोत्नुको लागि आनन्द चाहिँ छ। अब यो हाम्रो सके पनि तर फेरि अरू पनि कामहरू चाहिँ आउँछ नै, तर हाम्रो चाहिँ आजबाटको दिनबाट चाहिँ करिब करिब मैझारो हुन्छ। अरू बाँकी हामीले अरूलाई अध्याय दिने भन्छ, त्यतिर चाहिँ अध्याय दिनेहरूले चाहिँ अब बिस्तारै गर्नुहुन्छ, उहाँहरूलाई पनि सघाउनु चाहिँ जान्छौँ हामी पनि, हाम्रै अब अध्याय कमाए पनि। अब चाहिँ यहाँनिर हाम्रो यो जाँड छ, यो यसलाई चाहिँ कोदोको जाँड भन्छ हाम्रो यतातिर। सो यो खानु लागेको छु। यतातिर हाम्रो चाहिँ तलतिर ठेडी भाँचेर यो माथितिरबाट ल्याउँदैछ उसले। यो हलो अहिलेको होइन त, अब यो हलो तलतिर जान्छ। अनि यो चाहिँ कोदोको झोलहरूलाई चाहिँ एकदम अर्ग्यानिक प्योर कोदै कोदो छ यहाँभित्र।
गोल भन्छ क्या हो? म त कराकोले सुनिन पर्छ कि।
म चाहिँ छोरी लिएर आइसकेको छु। अब हाम्रो मेलो धेरै छैन, सकिन लागिसकेको छ। यहाँ परतिर पुरै रोप्ने काम भइरहेछ। यो सबै देखे जति यो तलको एक दुई गरा देखिएको होला यहाँ भिडियोबाट, त्यो बाहेक योभन्दा उँभोको सबै खेत चाहिँ हाम्रै हो। त अरूले अध्या कमाउनुहुन्छ। अनि यहाँ छोरीलाई पनि देखाउनुको लागि लिएर आएको छु मैले चाहिँ यतातिर। हाम्रो छोरी यतातिर छ। खोइ हाम्रो ह कहाँ छ? ह देखाउ त। ए अँ ऊ है, एउटा लास्ट गरा यो छ, त्यस पछाडि यतापट्टिको यो एउटा गरा छ। अब यो भनेको सानो एउटा फोप्टा भन्छ हाम्रोतिर त्यसलाई चाहिँ होइन, सानो गरालाई चाहिँ फोप्टा भन्छ। अनि छोरी एन्जललाई चाहिँ मैले यहाँ लिएर, उसले पनि अघिदेखि आउनु खोजिरहेको थियो, यहाँ तल आँटामा बसेदेखि सुनिरहेको थिएँ मैले, एकदमै यहाँ आउनु खोजिरहेको थियो, माथिबाट ह गर्थ्यो। अनि यहाँ उसलाई देखाउनुको लागि यहाँ लिएर आएको छु मैले चाहिँ। ह भन त। अघि बादल हुस्से लागे पनि अहिले चाहिँ लागेको छैन। हाम्रो घर भनेको यहाँ माथितिर छ यहीँ। अनि यहाँ हामी एन्जलमा म चाहिँ यहाँनिर पुरै म अघि बाउसे गर्दै थिएँ। बाउसे भनेको चाहिँ हाम्रो आँटा लाउने, फ्याउरी लाउने काम हुन्छ, अनि त्यो गर्दै थिएँ। आफ्नो आफ्नो डिपार्टमेन्ट हुन्छ यहाँ पनि। अनि मेरो डिपार्ट मैले सम्हालिरहेको थिएँ। अहिले यहाँनिर चाहिँ मैले आफू लाग्छु, हाम्रो भाइले लाउँदैछ परतिर। अनि म चाहिँ एन्जललाई एकछिन यहाँनिर देखाउँदैछु हेर्नुको लागि। यहाँ मुनितिर पुरै रोप्नुको लागि यस्तो भइरहेछ नि, मजा आइरहेछ क्या। भ्यू पनि बवाल देखिरहेछ यहाँ, यस्तो दामी देखिरहेको छ। तल सर यस्तो रोप्यो भने चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17जना छौँ आज त। अनि हामी चाहिँ आज फाइनली 17जना रहेछौँ घरको, अनि हामी एन्जल समेत गरेर 17जना छौँ। अब चाहिँ म चाहिँ आँठा लाउने काम गर्छु, छोरी चाहिँ घर लाँदैछ। छोरी जानु मानेको छैन, तर उसलाई चाहिँ अब ढाँटेर लानुपर्ने हुन्छ यतिखेर चाहिँ। एन्जल, ओ एन्जल, अह खै। अब ऊ यहाँ पारुले लान्छ घरतिर। गोरु फुकाउने काम भइसकेको छ भन्दा पनि भइसक्यो, अब गोरु फुकाइसक्यो यसले। अनि अब दुईवटा गोरु छ, एउटा साउँदैछ उतापट्टितिर। यस्तो मौसम खुलेको छ नि,
ए एकछिन एकछिन एकछिन, मलाई उयो गरेर खुवाउँ।
त्यही गरेर फुकाउँदा पनि भयो मलाई, झन् बाटोमा ढुक्क हुन्छ।
ढुक्क।
अनि यस्तो दामी भ्यू पनि आइरहेछ नि, यस्तो क्लियर आइरहेछ। बेलुकाको समयमा यति मजाले खुलिरहेछ होइन। अब जे होस् हाम्रो करिब करिब सकिसक्यो भन्दा पनि भयो। अब रोप्नु मात्रै बाँकी छ। यो साउँदैछ उतापट्टि, दाँत लाउँदैछ। अब यो लगाइसकेपछि हाम्रो सकिन्छ। हाम्रो आँठो लाउने काम भनेको चाहिँ आज बाउसेको काम भनेको चाहिँ यति मात्रै छ। अब एकदमै म थाकेको छु। अनि आज जस्तै मेरो सकियो, अब भोलिबाट फेरि अर्कोको पनि काम गर्नुपर्छ कि। अब कन्टिन्यू हाम्रो लगभग लगभग एक महिना चाहिँ हामी बिजी भइन्छ, त्यही भएर एकदमै रस टाइम छ क्या हाम्रो चाहिँ यतिखेर यो धान रोप्ने चाहिँ। हाम्रो फाइनल्ली अर्को गोरु पनि फुस्किसकेको छ, 3 हल गोरुमा एक हल अघि फुस्किसक्यो, अब एक हलको एउटा फुस्केर जाँदैछ। यो चाहिँ हाम्रो गोरु हो, तारे र डिके भन्छ। तारे कहाँ गयो? माथि गइसक्यो? बादिस गोरु।
हजुर
ल ठिक छ, यहाँ पौडी खेल्ने हो भने खेल,
नखेल्ने यस्तो रहेछ हो, डुबिँदैन के खेल्ने त्यो।
कस्तो मजा हुन्छ, जिउ सबै पखालिन्छ। यो चाहिँ हाम्रो माछा पोखरी यहाँनिर खनेको छ, तर माछा चाहिँ हालेको छैन। एउटा माछा पोखरी हाम्रो यहाँ माथितिर छ, त्यहाँ चाहिँ माछा छ।
ग्राउन्डमा आइयो नि एकछिन, म चप्पल पर छ लिएर निस्किन्छु क्या।
क्यामेरामा हिलामा डुबाइदिनु पर्ने।
क्या दामी भ्यू आएको छ हौ पारि त, आम्मामा क्लियर आएको छ कि। अनि के छ फ्याउरीको खबर के छ?
फ्याउरीको अवस्था साह्रो भइसक्यो।
फ्याउरी कति कराउँछ?
फ्याउरी त सरर गर्छ।
फ्याउरी धेरै कराउनु नदिनु।
ए भाइ छिटो फ्याउरी लाउनु न, तर मिलाउनु रात पऱ्यो त नठड्याउनु भरे ठड्याउनु।
अहिले अन्तिममा र फेरि भाउजू पनि के भयो पुरा, अन्तिममा र भाउजू पनि पुरा एक रिसमा आउनुभयो। फाइनली हामी चाहिँ तलको मेलोहरू सकेर आइसकेको छौँ। मेरो एडिटिङ रुम चाहिँ यहाँनिर छ, रोपाइ चाहिँ सकिसकेको छ। एकदमै थकाइ पनि लागिरहेछ, म चाहिँ एकदमै नुहाएर पनि आइसकेको छु अहिले चाहिँ, अनि एकदम फ्रेस पनि भइसकेको छु। सो जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि जो चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सकिन्छ भने सेयर पनि गरिदिनु होला। अर्को नयाँ एपिसोड नयाँ भ्लग्समा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ अहिले म बाई भन्न चाहन्छु। So guys, thank you for watching. See you next episode, see you next vlog. Bye guys.